चाहिँ सेयर गर्नुको लागि संसारभरि अहिले 200 वटा भन्दा बढी राष्ट्रहरू छन् र लगभग 8 करोडभन्दा मान्छे माथि रहेछन्, लगभग त्यति पुगेको छ अहिले। उहाँहरूको बिचमा यो प्रकृति जोगाउँ अथवा हिउँ जोगाउँ, हिमाल जोगाउँ भन्ने अभियानमा हुन त पहिलेदेखि लागेको, तर अब यसलाई कसरी मानव बिचमा पुर्याउने भन्ने एउटा चिन्ता बढी भएको कारणले गर्दा मैले 7वटा महादेश मा चाहिँ गएर 7वटा महादेशको उच्च हिमालबाट हिउँ जोगाउँ, विशेष त हिउँ जोगाउँ भन्ने अभियानमा हामी त्यो गर्ने प्लान गरिराखेको थियौँ र छौँ र अब आउने प्लान पनि गर्ने पनि त्यही नै हो। अनि हिमालको हिउँ नै किन भन्दाखेरि हामी जति पनि आज मानवले स्वच्छ पानी अथवा मिनरल वाटर जुन प्रयोग गरिराखेका छौँ अथवा लिइराखेका छौँ, त्यो भनेको सबै हिमालबाट आउने हो र हिउँ म्याक्सिमम् पग्लेर गइराखेको छ र यो हिउँ पग्लेको कारणले भोलि पानीको जीवनचक्र नै सिद्धिने हो कि भन्ने ठुलो डर भएको कारणले गर्दाखेरि यो विषयलाई चाहिँ जस्तै हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन रहन्छ भन्ने अथवा यो सारा धरती अथवा यो प्रकृति पृथ्वीको आयु बढाउनुपर्छ भनेर चाहिँ यो 7वटा महादेशको उच्च हिमाल आरोहण गरेर त्यहाँबाट चाहिँ हामीले यो मेसेज दिने भनेर चाहिँ लागिराखेको छौँ। र
यो सातवटा महादेशको हिमालहरू तपाईँ एक्लै चढ्दै हुनुहुन्छ कि कोही साथीहरू के छ?
त्यसमा चाहिँ अब मैले आफ्नै छोरोलाई लिएर हिँडेको छु त्यसमा, किनभने एउटा हामी एउटा फादर एन्ड सन भन्ने प्रोग्राम बनाएर हामी गइराखेका छौँ। छोरोले पनि लगभग लगभग 10-11 वर्षको उमेरबाट नै यो प्रकृतिप्रति उसले पनि चासो राखेर विषय बुझेको कारणले गर्दा उसको अन्तरात्मा हृदयदेखि नै उसले गर्नु खोजिराखेको छ र फादर एन्ड सन भनेर हामीले एउटा प्रोग्राम बनाएका छौँ। त्यसको मतलब के हो भने हामी त एउटा प्रतिनिधि पात्र मात्रै हौँ, तर यो विषयलाई चाहिँ कालान्तरमा जबसम्म यो प्रकृति र पृथ्वी रहन्छ तबसम्म यो विषयलाई कन्टिन्यू जाओस् भनेर हामीले एउटा फादर एन्ड सन भन्ने प्रोग्राम बनाएका छौँ। त्यसको मतलब के हो भने फादर एक दिन यो धरतीबाट छोडेर जान्छ अनि फेरि सन आउँछ, सन चाहिँ फेरि के हुन्छ, ऊ फादर बन्छ, फादर अब बाउ बन्छ, अनि फेरि एवं रूपमा जबसम्म प्रकृति र पृथ्वी रहन्छ तबसम्म चाहिँ हामी कन्टिन्यू यो विषयलाई अथवा यसलाई चाहिँ एउटा ब्रान्डिङको कन्सेप्टमा लिएर जाने भनेर चाहिँ एउटा हामी बाउ छोरा नै लागेर यो गरेर राखेका छौँ। मेरो अब छोरोको नाम चाहिँ सोनाम शेर्पा भन्छ, सोनाम शेर्पा र पिके शेर्पा भनौँ, हामी बाउ छोरा। अब यो फेरि अहिले को हिस्टोरीमै संसारको इतिहासमा हेर्दाखेरि यो मैले देखिनँ, त्यसले गर्दाखेरि यो गर्नु जरुरी छ र सबै बिचमा चाहिँ एउटा खबरदारिता गर्नु एकदमै जरुरी देखेको कारणले गर्दाखेरि पनि हामी बाउ छोरा नै यसरी गइराखेका छौँ। र जो कोहीले अब एउटा यस्तो हुँदो रहेछ, बाउ सक्षम छ छोरो सक्षम हुँदैन, छोरो सक्षम हुन्छ बाउ सक्षम हुँदैन। यस्तो क्रमले गर्दाखेरि यो अहिलेसम्मको इतिहासमा मैले पाइनँ, नपाएको कारणले अहिले चाहिँ हामी बाउ छोरा नै र छोरोले पनि बुझेको कारणले गर्दाखेरि ऊ फेरि मेरो फोर्सले होइन, ऊ आफ्नै ज्ञानको कारणले उसैको इच्छाले गर्दाखेरि उसैको सोचले गर्दा यो लगभग लगभग यो विषय पनि उसकै इन्टेन्सन पनि हो। हाम्रो त्यसरी चाहिँ हामी बाउ छोरा नै लागेर यो सातवटा महादेशबाट चाहिँ यो मेसेज प्रवाह गर्दैछौँ।
यो बाउ छोरा नैमा किन रोज्नुभयो? यसमा महिलालाई जोड्न सकिएन कि यसको विषयमा के भन्नुहुन्छ?
यो मैले अघि पनि भने, यो विषय एकदमै जो कोहीले एउटा चाहेर पनि नहुने विषय रहेछ। एउटा महिला जोड्नु पायो भने त एकदमै राम्रो, तर हामीले कसरी लिएको छौँ भने एउटा पुरुषले महिलाको संरक्षण गर्नुपर्छ। हामी बाउ छोरा भनिसकेपछि एउटा पुरुषको प्रतिनिधित्व भयौँ हामी, र एउटा मातृभूमि अथवा यो प्रकृति यो पृथ्वी भनेको चाहिँ माता हो, यो महिला हो। त्यसरी पनि एउटा पुरुषले महिलालाई बचाउनुपर्छ, जोगाउनुपर्छ भनेर पनि हामीले त्यसरी पनि एउटा महिलाको इङ्गित चाहिँ यो पृथ्वी अथवा प्रकृति अथवा यो धरतीलाई चाहिँ महिलाको रूप दिएको छौँ। त्यसैले गर्दाखेरि अनि अर्को कुरा महिला जो महिला नै हुनुपर्छ भन्ने केसमा अघि हामी फादर एन्ड सन जुन भन्यौँ, यसरी सोच मिल्ने अथवा यसरी गर्छु भन्ने हिम्मतवाला पनि चाहियो। अनि एउटा फेरि कस्तो भने अब फादर एन्ड सन भन्ने साथ एउटा के हुन्छ भने एउटा फ्यामिलीमा जोड्न आउँछ, एउटा पारिवारिक कुरा पनि जोड्न आउला। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अहिले हामीहरूले चाहिँ अब जोड्ने अवस्था अथवा त्यो जोड्यौँ न, किनभने यो धरती माता पृथ्वी आफैमा महिलाको एउटा के अरे एउटा प्रतिनिधित्व भएकोले गर्दाखेरि हामी फादर एन्ड सन हुनु त प्रकृति, हामी पनि एउटा प्रकृतिको पार्ट हौँ र एउटा मानव र प्रकृति सिङ्गो प्रकृतिलाई तुलना गर्नु त मिल्दैन। तर पनि के चाहिँ हो भने हामीहरूले एउटा महिलाको प्रतिनिधि चाहिँ यो प्रकृति अथवा पृथ्वीलाई नै दिएको छौँ, किनभने हामी आफै पनि प्रकृति भएकोले गर्दाखेरि एउटा पुरुषले महिलाको संरक्षण गर्नुपर्छ अथवा चाहिँ धरतीलाई जोगाउनुपर्छ भन्ने एउटा धरतीलाई चाहिँ हामीहरूले एउटा महिलाको दिएका छौँ। र यसरी मानव प्रतिनिधित्व नै चाहिँ गर्नु चाहिँ किनभने यो मिलेन भन्नु पर्ला, किनभने अघि पनि मैले भने विश्वमै हेर्ने हो भने यो एउटा नयाँ अरूले नसोचेको संसारभरिको आज 8 करोडभन्दा बढी मानिसहरू हुनुहुन्छ, त्यति मध्येबाट चाहिँ हामी एउटा फादर एन्ड सन भन्ने एउटा सोच मिल्यो, त्यसले गर्दाखेरि हामीहरूले यो विषयलाई लिएको हो खासगरी चाहिँ।
जीवनलाई कसरी लिनुभएको छ र प्रेम विवाह सेक्स तपाईँका विषयमा के हो?
जीवनलाई मैले एउटा यो हरेक बोलीमा मैले प्रकृतिको नै कुरा गरेको छु। एउटा जीवनले प्रकृतिले चलाउने अथवा प्रकृतिले नै चलाउने एउटा शैली हो। एक दिन यो धरतीमा जन्मिन्छौँ र यो धरती छोडेर जान्छौँ र त्यो बिचमा एउटा जीवनमा गर्नुपर्ने र हामी मानवले गर्नुपर्ने काम कर्तव्य के हो र मानव बिच हामी त्यो आफ्नो ड्युटीसँग रिलेसन हुनुपर्छ। र जीवनमा काम गर्दै गर्दाखेरि यत्रो ठुलो प्रकृति छ, त्यो भित्र अभियसली मैले चाहिँ जीवनलाई कसरी भने एउटा सङ्घर्ष र चुनौती, सङ्घर्ष चुनौती र अवसर भनेर बुझेको छु मैले चाहिँ होइन। यदि सङ्घर्ष गर्दै गयौँ भने त्यहाँ अवसर अवश्य मिल्छ र एउटा यो जीवनकै कुरामा एउटा जोडौँ, जस्तै हामीहरूले धान रोपेर यहाँ कस्तो अवस्था छ भने धान रोपेर कोदोको अपेक्षा गर्ने छ, त्यस्तो होइन। धान रोप्यो भने धानै फल्छ। त्यसको मतलब मैले भन्नु खोजेको कुरा के हो भने दुःख गऱ्यो भने दुःखले सुख ल्याउँछ र सुखले दुःख ल्याउँछ। भनेपछि एउटा जीवन एउटा चल्ने प्रकृति अनुसार प्रकृतिले जसरी हामीलाई दिएको छ त्यसरी नै हामीहरूले चाहिँ प्रकृतिलाई आधार बनाएर हाम्रो जीवनलाई सञ्चालन गर्नु नै त्यो नै जीवन हो भन्ने मलाई लाग्छ।
प्रेम विवाह र सेक्स,
अब यो प्रेम विवाह र सेक्सको कुरामा यो पनि प्रेम विवाह भन्ने चाहिँ यो चाहिँ मानवमा सोचमा आउने कुरा होला होइन। र सेक्सुअलको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ प्रकृतिको नियम हो भन्छु म चाहिँ होइन। तर एउटा मानव भइसकेपछि मानवको एउटा इज्जत र प्रतिष्ठा भन्नेको इज्जत र प्रतिष्ठाको लागि नै हामी काम गर्दो रहेछौँ। आज संसारमा ऊभन्दा म कसरी चाहिँ राम्रो बन्न सक्छु अथवा कसरी चाहिँ गर्छु एउटा होडबाजी छ। त्यो होडबाजी भने जस्तै अब अलिकति यो कतिले चाहिँ त्यसरी हेरेको छ। र प्रेमको कुरामा चाहिँ हामीहरूले जस्तै त्यो चाहिँ आत्मा हृदयदेखि मनदेखि आउने कुरा होला होइन। र हुन त यसलाई एउटा मान्छे हो, मान्छे भएपछि सहानुभूति अथवा एउटा ऊ त हुन्छ नै, अनि मन पर्ने, अनि त्यसरी नै अब बिस्तारै प्रेम जाग्दै जाने होला। यो चाहिँ कस्तो हो अब महिला र के अरे सेक्सुअल पार्ट र प्रेम भन्नाले कसरी मैले अलिकति यसको मैले अलिकति बुझिनँ क्या त्यो भन्नाले प्रेम गरेपछि सेक्सको कुरा कि सेक्स
प्रेम गरेपछि सेक्स र सेक्स गरिसकेपछि प्रेमका कुरालाई
ए एउटा यस्तो हुँदो रहेछ। मैले अब कति कुरा चाहिँ यो विषयलाई एउटा मान्छेको एउटा डिजायर हो यो दुइटै, प्रेम पनि सेक्स पनि होइन। तर एउटा मानव भएर त्यसलाई व्यवस्थापन गर्नु चाहिँ सबभन्दा राम्रो जस्तो लाग्छ। अब प्रेम गरेपछि कतिले चाहिँ अब आफ्नो व्यक्तिगत स्वार्थको लागि पनि आफ्नो एउटा डिजायर, आफ्नो एउटा तिर्खा मेटाउनुको लागि सेक्स गर्छ होइन, र त्यसलाई छोडेर अब अरू गर्ने पनि हुन्छ। तर प्रेम पनि कस्तो हुन्छ भने एउटा देखावटी र एउटा रियालिटी। तपाईँको रियालिटी प्रेम हो भने त्यसले जुनै कुनै हालतले पनि मान्छेले छोड्नु सक्दैन। तर आज कस्तो भने स्वार्थ दुनियाँ बनेर गएको छ। अब प्रेम कहाँनिर हुन्छ भने जोमा सच्चा सोच, सच्चा भावना हुन्छ अथवा चाहिँ एउटा त्यसमा प्रेम हुन्छ र त्यो चाहिँ कहिले पनि सिद्धिँदैन। र सेक्सुअलको मा त यो नेचुरल प्रोसेस हो, त्यसले त्यसमा अब एउटा कतिले चाहिँ एउटा आफ्नो डिजायर पुरा गर्नुको लागि पनि गरे हुन्छ। र त्यसले गर्दाखेरि यो सेक्सलाई चाहिँ मैले एउटा नेचर प्रोसेस नै भन्छु। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, महिला बलात्कारहरू भएकोहरू पनि हामी देख्छौँ। तर त्यस्तो गरेर एउटा आफ्नो आत्मालाई, आफ्नो मनलाई बुझाएर गर्नु त्यो अथवा एकअर्कामा अब सोच मिलेर गर्नु सक्यो भने त्यो कुरामा जहाँसम्म लाग्छ भन्छ अदालतले पनि केही गर्नु सक्दैन भन्छ होइन। तर एउटा के हो भने जबरजस्तीकरण गरियो भने चाहिँ त्यसको लाभै पनि ड्यामेज भएको अवस्थाहरू हामी देख्छौँ। त्यसले गर्दाखेरि मैले चाहिँ एक्ज्याक्ट भन्नुपर्दा यो चाहिँ मान्छेको एउटा प्रकृतिको नियमै हो। चाहिन्छ मान्छेलाई सेक्स। यसले चाहिँ मानवलाई के गर्छ भने एउटा आफ्नो हेल्थको हिसाबले अथवा स्वास्थ्यको हिसाबले पनि यसले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ मैले त्यसरी बुझ्छु।
यति लामो समय तपाईँले यो पर्यटनको क्षेत्रमा काम गरिसक्नुभयो।
हजुर,
सुरुवाती दिनमा तपाईँको पृष्ठभूमि कस्तो थियो र अहिले तपाईँलाई पारिवारिक परिवार र समाजले हेर्ने दृष्टिकोणमा कस्तो पाउनुहुन्छ?
मेरो पारिवारिक जीवन अथवा मेरो व्यक्तिगत जीवन भनेको त मैले प्राय अघि पनि भने 30 वर्षभन्दा बढी प्रकृतिसँग खेल्ने क्रममा मैले जीवनलाई बुझ्दै आएँ। जीवन चाहिँ एउटा सङ्घर्ष रहेछ र सङ्घर्ष गरि नै रहनुपर्छ र अगाडि बढी नै रहनुपर्छ भनेर मेरो निरन्तरता नै र अहिलेसम्म म निरन्तरता नै छु। र त्यो निरन्तरताको कारणले आज के भइराखेको छ भने मेरो परिवारदेखि लिएर सबैले अलिकति समाजदेखि लिएर सबैले मलाई चाहिँ अलिकति एक्स्ट्रा रूपमा हेर्नुहुन्छ र त्यस्तो धेरै मैले जुन मेरो सोचको आधारले मेरो सोच अनुसारको त्यस्तो धेरै सहयोगहरू पाएको छुइनँ। तर पनि एउटा मैले परिवार, समाज, राष्ट्र अथवा मानव केही बुझ्ने, यही काम गर्दा गर्दै केही बुझ्ने अवसरहरू पाएँ। त्यसले गर्दाखेरि पनि मैले चाहिँ आफूलाई सधैँ सन्तुष्टि राख्ने र गर्ने प्रयासहरू बढी गरेँ। र मैले त्यही सङ्घर्षको क्रममा व्यक्तिगत सङ्घर्ष धेरै गरेँ। त्यसै गर्दै परिवारमा सङ्घर्ष गरेँ, परिवारमा पनि धेरै सङ्घर्षहरू गर्नु पर्यो। अब यहाँ यसको बारे भन्नुपर्दाखेरि छुट्टै विषय बन्ला होइन, छुट्टै विषय बन्ला। तर पनि पारिवारिक हिसाबमा कति त मेरा परिवारका व्यक्तिहरू मदेखि कन्फ्युज हुनुहुन्छ, के गर्दैछ यसले भन्ने खालको कन्फ्युज हुन्छ। त्यो कन्फ्युज हुनु स्वाभाविक पनि हो, किनभने मेरो लामो अनुभव, मैले धेरै अनुभवहरू बटुलेको छु, धेरै खोज अनुसन्धानहरू गरेको छु। त्यो विषयले गर्दा पनि मेरो क्रियाकलापमा फरक आएको छ। र त्यसले गर्दाखेरि मैले परिवारहरूबाट पाउने त्यस्तो धेरै सहयोग चाहिँ पाएको छुइनँ र पनि अहिलेसम्म मैले व्यक्तिगत सङ्घर्ष नै गरिराखेको छु। र यसले मलाई सन्तुष्टि पनि व्यक्तिगत हिसाबमा सन्तुष्टि दिइराखेको छ। र कतिले मलाई पागल भन्छ, त्यो पागलको मैले पछि के फुल फर्म के दिएँ भने, किनभने अब आफूलाई त जसरी पनि सकारात्मक त बनाउनै पर्यो। मान्छेले पागल भन्दाखेरि नकारात्मक सेन्सले हेर्छ, अब यसलाई कसरी सकारात्मक बनाउने भनेर मैले यसो सोचेँ। पागल भनेको तिनवटा शब्द हुँदो रहेछ, तिनवटा अक्षर हुँदो रहेछ। पा भनेको पाउनुको लागि, अनि ग भनेको गतिशील, अनि ल भनेको लगनशील।
र पाउनको लागि गतिशील र लगनशील हुनुपर्छ। त्यसरी म पागल हुँ भनेर यसरी पनि मैले आफूलाई कन्भिन्स गराएर हिँडेको छु। त्यसले गर्दा एउटा फ्यामिलीको अथवा समाजको विषयमा कुरा गर्दाखेरि अब मैले फ्यामिली परिवारसँग पनि अथवा समाजसँग पनि मिलेर कामै गर्नुपर्छ। म पनि मानव हो, म पनि मान्छे हुँ, मलाई पनि समाज चाहिन्छ, परिवार चाहिन्छ। त्यो कन्सेप्टमा चाहिँ मात्रै मैले अलिकति काम गरेँ। नभए मेरो बढी सोच चाहिँ कस्तो हुन्छ नि, कसरी प्रकृति जोगाउँ, प्रकृतिलाई जोगाउनुको लागि के के भूमिकाहरू खेल्नुपर्छ र हामी मानव बिचमा कस्तो कस्तो क्रियाकलापहरू हुनुपर्छ भन्ने कुराले मलाई सधैँभरि घचघच। कहिले कहिले त म त्यसो गर्दाखेरि परिवारै बिर्सेर गएको हुन्छ, कहिले कहिले त समाजै बिर्सेको जस्तो फिल हुन्छ। तर पनि म फेरि ब्याक टु the ground होइन, आफू जुन पृष्ठभूमिबाट आएको छ त्यो पृष्ठभूमिमा फर्किनुपर्छ भनेर म माथि पुगेको मान्छे फेरि फर्केर आएर चाहिँ कामहरू गरिरहेको हुन्छु। र अब सिङ्गो फ्यामिलीको कुरा गर्दा त मेरो लामो कहानी छ। फ्यामिलीमा गरेको सङ्घर्षको कुरा गर्दाखेरि अब बुबाको केसहरू त्यो पनि एउटा छुट्टै छ। मम्मी, मेरो मम्मी दुईजना हुनुहुन्छ। मम्मीको केसमा पनि मैले एउटा ठुलो भूमिका खेलेको छु। सायदै यहाँहरूलाई पनि यो चाहिँ यहाँहरू यदि सबभन्दा मिल्नु सबभन्दा राम्रो हो र कसैले पनि यहाँ अहिले सौतालाई हेर्ने दृष्टिकोण अलिकति यो प्रकृतिले नै त्यस्तो बनाएर ल्याएको हो कि जस्तो कहिले त फिल हुन्छ। त्यो कुरालाई गरेर मैले मेरो बुबा अहिले हुनुहुन्न, उहाँले यस धरती छोडेर गइसक्नु भएको छ र त्यतिसम्म त म बुबाले ठेल्नुहुन्थ्यो, यताउता हेर्नुहुन्थ्यो होइन। तर पछिल्लो अवस्थामा बुबा बित्नु भइसकेपछि मेरो मम्मी दुईजना र एकजना मम्मी जुन हाम्रो पहिले जहाँ जन्मेको स्थल छ त्यहीँ म जन्मेको अथवा मेरो मम्मी चाहिँ अनि त्यहीँ रहनु भएको छ। अनि यसो सोचेँ साइकोलोजिकल्ली जतिसुकै कुरा मिले पनि पछि झगडा होला उहाँहरूको बिचमा, मेरो बुढा तैँले खाइस् अथवा त्यस्तै कुराहरू आउला होइन, अलिकति किन त्यो छ पुरानो सोचहरू। त्यसले गर्दा मैले मम्मीलाई आफ्नो जग्गा यहाँ मैले काठमाडौँमै जग्गा केही लिएको थिएँ, त्यो जग्गालाई मैले बेचेर पनि अथवा फ्यामिली मिलाउनुतिर मैले लागेँ। र अहिले मैले तराईमा मेरो सानी मम्मीलाई चाहिँ तराईमा राखेको छु र अहिले मैले फ्यामिली मिलाउनुमा ठुलो भूमिका खेलेको छु र आफ्नो भाइ बहिनीलाई शिक्षा दिनुदेखि लिएर यहाँ भनेर सक्दिनँ, तर पनि मैले एउटा मानवले खेल्नुपर्ने भूमिका खेलेको छु भन्ने मलाई लाग्छ। र पहिले अब त्यही हो, गाउँको घरमा बस्नु खानु गाह्रो हुन्छ, लाउनु कुरा हुँदैन, खानु चिज हुँदैन। त्यो गर्दाखेरि एकअर्कामा चाहिँ ऐँचो पैँचो सपोर्ट गर्नैपर्छ। त्यो क्रममा एउटा मैले जीवनमा नबिर्सेको कुरा, म सानो थिएँ, मम्मीलाई एकजना साहुले आएर भनेको शब्द म त्यो अहिलेसम्म मेरो दिमागमा रहिरहन्छ। मेरो पैसा छिटो दे, भोलि तिमी मरेर गयो भने तेरो बुढाले हेर्दैन तँलाई, तेरो त मरेर गइस् भने त्यो ऋण कसले दिन्छ र तेरो छोराछोरीले गर्छ भन्ने के ग्यारेन्टी छ भन्ने शब्दहरू म सुन्थेँ। त्यस्तो त धेरै सुन्दै आएँ। त्यो कुराहरू गर्दै गयो भने धेरै लामो छ यहाँ कहानी, तर पनि म त्यो सबै कुरा भन्न चाहदिनँ, किनभने यसको लागि छुट्टै विषय बन्ला होइन। त्यसले गर्दाखेरि एउटा फ्यामिलीमा मैले सकारात्मक र उदाहरणीय र प्रेरणादायक भूमिका खेलेको छु। कुनै दिन यहाँहरूलाई यसको बारे बुझ्नु इच्छा लाग्छ अथवा तपाईँले जान्नु चाहनुहुन्छ भने बुझ्नु सक्नुहुन्छ र म सबै कुरा यो यहाँ बताउन सक्दिनँ र अहिलेसम्म मैले फ्यामिलीलाई राम्ररी मिलाएर आएको छु। त
अन्त्यमा भ्रमण वर्ष 2020लाई कसरी लिनु भएको छ र यसका सम्भावना र चुनौतीहरू के के हुन्, छोटकरीमा बताइदिनुहोस्।
भ्रमण वर्ष यो आफैमा एकदमै राम्रो हो। यो 2020 प्रत्येक 10-10 वर्षमा हुने गर्छ होइन। यो एकदमै राम्रो हो। पर्यटन भित्राउनु, एउटा इकोनोमिक आर्थिक समृद्धि, हाम्रो देशलाई आर्थिक समृद्धि बनाउनु एकदमै राम्रो कुरा हो। तर पहिले कुरा मेरो त म त त्यही हो, मानवको नियत कि के भन्छ, अलिकति काम गर्ने शैली एउटा राम्रो हुनुपर्छ र योजना ठुलो बनाउने अनि त्यसलाई एक्सन कम भयो भने अलिक गाह्रो होला। त्यसले गर्दा चुनौती त म पहिलो कुरा यसमा त्यत्रो धेरै त देख्दिनँ, किनभने मैले लामो समय पर्यटन क्षेत्रमा काम गर्दै आएको 2 दशकभन्दा बढी भयो र नेपालको अहिले संसारकै सबैभन्दा राम्रो प्राकृतिक हिसाबले हिमालय हिमाल भएको देश र विभिन्न जात जाति धर्म संस्कृति वेशभूषा भएको देश, सधैँ संसारकै उदाहरणीय देश हो यो। र हामीहरूले यो विषयलाई मजाले एउटा प्रडक्ट अथवा पर्यटनको चाहिँ के भन्छ भने सेवा, र सेवा नै हाम्रो चाहिँ एउटा के हो भने वस्तु हो। त्यो सेवा बेचेर चाहिँ हामी पैसा लिन्छौँ। सेवा भनेको हामीलाई प्रकृतिले दिएको छ, प्रकृतिलाई हामीले देखाएर अनि हस्पिटालिटीको कुराहरू आउँछ यहाँ होइन, उहाँहरूलाई गर्नुपर्ने एउटा आतिथ्यता र हाम्रो एउटा मिजासिलो व्यवहार, राम्रो एउटा मानवले गर्नुपर्ने व्यवहार गऱ्यौँ भने पर्यटकहरू हाम्रो देशमा आउनु गाह्रो छैन र चुनौती त्यत्रो धेरै देख्दिनँ म। चुनौती छ त हाम्रो सोचमा परिवर्तन नआउनु त्यो चुनौती हो र प्रकृतिले हामीलाई दिएको छ, सबै कुरा दिएको छ। र जहाँसम्म लाग्छ अहिले यो 2020मा 20 लाख पर्यटन भित्राउने भन्ने योजना सरकारदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर सरकारी गैर सरकारी संस्थादेखि लिएर सबै लागिरहेका छन्। व्यक्ति व्यक्तिमा यो भ्रमण वर्ष 2020 भनेर हिँडिरहेको छ र लागिरहेको छ। र जहाँसम्म लाग्छ यो 2020मा 20 लाख पर्यटन भित्रिनेवाला छ र भित्रिन्छ पनि, किनभने हामीमा लोभ्याउने चिज प्राकृतिक सौन्दर्यता छ, हामीसँग धेरै पर्यटकहरू छ। त्यो पर्यटकको कारणले गर्दा पनि अनि आज अहिले भव्य सभ्यका साथ चाहिँ यसको प्रचार प्रसार गरिरहेको छ र यो अवसरको विषय हो हाम्रो लागि र चुनौतीको विषय त त्यही नै हो। अघि पनि मैले भने हामी मानव बिचमा अथवा हामी पर्यटन क्षेत्रमा लागेका व्यक्तिहरूमा चाहिँ एउटा सकारात्मक सोचका साथ एउटा राष्ट्रप्रति व्यक्तिगत स्वार्थ मात्रै नलिएर एउटा राष्ट्रप्रतिको स्वार्थ लिएर यो देशलाई राष्ट्रप्रतिको भावना सद्भाव जागेर गर्ने हो भने यो 20 लाख पर्यटन भनेको ठुलो कुरा होइन र मजाले सकिन्छ र यो सम्भव छ। र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि दुःख सुख त्यति मान्छे आउँछ नै, पर्यटनहरू आउँछ नै, तर यति मात्रै सबै चिज होइन। र भविष्यमा पनि अहिले त हामीले यो 2020लाई लक्षित गरेका छौँ र भविष्यमा पनि हामीहरूलाई पर्यटकहरू म्याक्सिमम् चाहिन्छ। आज यो देशमा एउटा रेमिटेन्स अथवा डलर भित्रिने काम भनेको पर्यटकहरूबाट नै भएको छ, अथवा इकोनोमिक बाटोलाई हेर्ने हो भने पर्यटकहरूबाट नै आएको छ। एउटा स्रोत त्यो मात्रै हो, बाह्य पर्यटन हाम्रो देशमा आयो भने हाम्रो देशको आर्थिक समृद्धि हुनु गाह्रो छैन र हाम्रो देशमै आर्थिक रहन्छ। एउटा उदाहरण लिउँ, आज हामी परनिर्भर परेको छौँ जस्तो पनि लाग्छ। जस्तै पेट्रोलदेखि लिएर डिजेल हरेक चिज हामी गर्छौँ, प्रयोग गर्छौँ, ती पैसाहरू सबै बाहिरी देश गएको हामी पाउँछौँ। अनि त्यो मात्रै एउटा उपाय हो जो पर्यटकले पैसा ल्याएर आउँछ, त्यो पैसा रहने, हाम्रोमा रहने भनेको पर्यटकले ल्याएको पैसा मात्रै रहन्छ इकोनोमी। त्यसैले गर्दाखेरि यो भ्रमण वर्ष 2020 यही यहाँको मिडियाको माध्यमबाट म भन्न चाहन्छु, यहाँ सबै लागौँ र सबैले लागेर म्याक्सिमम् पर्यटकहरू भित्र्याउँ। भित्र्याइसकेपछि हामीहरूले गर्ने व्यवहार राम्ररी गरौँ, आतिथ्यता बढी स्वीकारेर उहाँहरूलाई हामी सम्मान गरौँ र सबैलाई मिठो भाषामा एउटा मिजासिलो भएर व्यवहार गरौँ। अभियसली पनि हामी नेपालीहरूलाई संसारबाट हेर्ने दृष्टिकोण राम्रो हुनेछ र त्यो दृष्टिकोणको कारणले गर्दाखेरि पर्यटकहरू म्याक्सिमम् आउनेछन् र यो आउनु भनेको हाम्रो देशको आर्थिक समृद्धि हुनु हो।
हवस् त, कार्यक्रमको लागि समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूले जुन मलाई यो एउटा मेरो मैले भोगेको, देखेको, सुनेको कुराहरूलाई यहाँहरूको माध्यम, यहाँहरूको मिडियाबाट मलाई एउटा यो बोल्ने वातावरण दिनुभयो र यो मिडियाले को उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।